आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई आजको नयाँ समाचारमा। देशमा के के भइरहेको छ, कस्तो कस्तो अवस्था आइरहेको छ, अहिलेको वर्तमान सरकारले के गरिरहेको छ, कस्ता कदमहरू चालिरहेको छ, यस विषयमा आज हामीले सम्पूर्ण जानकारी लिएर आइसकेका छौँ। स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। राष्ट्रपतिको पहलमा सरकारसँग पहिलो सर्वदलीय बैठक, चुनावमा केन्द्रित हुनुहोस्, राष्ट्रपति रामचन्द्र पौडेल भन्नुहुन्छ। अब हरेक साता दलहरूसँग बैठक गर्छौँ, प्रधानमन्त्री विश्वसनीय वातावरण बनाउनुहोस्, चुनावबारे छलफलमै छौँ। एमालेमा पहिलो पटक ओली विरुद्ध बहुमत पदाधिकारी, नयाँ नेतृत्व खोज्ने प्रयास। 19 सदस्यीय पदाधिकारी मध्ये कम्तीमा 10 जना ओलीको विपक्षमा, 7 उपाध्यक्ष मध्ये 6 जनाले शुक्रबारकै बैठकमा ओलीलाई मार्ग प्रस्ताव गर्न आग्रह गरिसके। कम्तीमा 4 सचिव पनि नेतृत्व हस्तान्तरणको पक्षमा। बैठकमा सरकार र दलहरूसँग राष्ट्रपति रामचन्द्र पौडेलले भने, पार्टीहरूले आन्दोलन सिर्जना नगरी जेनजी पुस्ताको माग पनि आफूहरूले पूरा गर्ने भनेर जनतामा जानुहोस्। दलहरूको सुरक्षाको चिन्तालाई सरकारले तत्काल सम्बोधन गरोस्। निर्वाचनका लागि सरकार गम्भीर नरहेको आरोप, संसद पुनर्स्थापनाको विकल्पमा पनि नजर। काङ्ग्रेसको शुक्रबारको बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने, संवैधानिक व्यवस्था अनुसार सरकार निर्माण भएको छैन, संसद विघटन पनि संविधान अनुकूल छैन, यसलाई असंवैधानिक भनेकै छौँ। तथापि निर्वाचन मिति तोकिएको छ, निर्वाचन हुन्छ हुँदैन भन्ने अन्यल छ। सरकार निर्वाचन सहज, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण बनाउन गम्भीर देखिएको छैन। काङ्ग्रेस जनतामा विश्वास गर्ने पार्टी भएकाले जनता समक्ष जाने विषय नकार्न सक्दैनौँ, तर भोलि कस्तो अवस्था आउँछ भन्ने निश्चित भएन। त्यसैले संसद पुनर्स्थापनाको बाटो पनि खुल्ला राख्नुपर्छ भन्ने हाम्रो धारणा छ। चुनावप्रति शङ्का, संसद पुनर्स्थापना गर्न दलहरूसँग वार्ता। एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले भने, सरकार निर्वाचन गराउने बाटोमा होइन, मुलुकलाई अनावश्यक तनाव र मुठभेडतिर लैजान उद्यत छ भन्ने देखिन्छ। संसद पुनर्स्थापना लगायत मुद्दामा जनमतका अध्यक्षले भेटेरै कुरा गर्नुभयो। काङ्ग्रेस नेताहरूसँग निरन्तर छलफल र संसद चलिरहेको छ। अरू पार्टीका नेताहरूसँग पनि अध्यक्ष टेलिफोन संवादमै हुनुहुन्छ। सबै दल र लोकतन्त्र पक्षधर मिलेर जानुपर्छ भन्ने पक्षमा छौँ। हिजो बसेको बैठकमा रामचन्द्र पौडेलले भनेका छन्, जेनजी आन्दोलनको एक महिनापछि राष्ट्रपति रामचन्द्र पौडेलले सरकार र प्रमुख राजनीतिक दलहरूलाई बोलाएर पहिलोपटक सर्वदलीय बैठक गरेका छन्। बैठकमा राष्ट्रपति पौडेलले चुनावको तयारीमा लाग्न दलहरूलाई अनुरोध गरेका छन् भने प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग हरेक तर प्रमुख दल काङ्ग्रेस र एमाले सरकारको क्रियाकलाप राजनीतिक प्रतिशोधतर्फ केन्द्रित भएको आरोप लगाउँदै चुनावमा जाने ग्यारेन्टी गर्न नसकेको जवाफ दिएका छन्। शुक्रबार साँझ शीतल निवासमा भएको छलफलमा ठूला दल काङ्ग्रेस, एमाले र माओवादीको नेतृत्व भने सहभागी थिएन। यी दलबाट दोस्रो तहका नेता उपस्थित थिए। बैठकमा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले शान्ति सुरक्षाको आवश्यक प्रबन्ध गरी निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउने विश्वास आम नागरिकलाई दिलाउन सरकारलाई सुझाव दिएका थिए। प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार पौडेलले राजनीतिक दलहरूमा कुनै विविधता र अस्पष्टता भए बैठकमा राख्न आग्रह गर्दै निर्वाचन बाहेक अन्य विकल्प खोज्न नहुने जोड दिएका थिए। एमालेमा पहिलो पटक ओली विरुद्ध बहुमत। एमाले केन्द्रीय सचिवालय बहुसंख्यक पदाधिकारीहरूले जेनजी आन्दोलनका घटनाप्रति नैतिक जिम्मेवारी लिँदै र कमजोरी स्वीकार गर्दै अध्यक्ष केपी ओलीले पार्टीको नेतृत्वमा माग प्रस्ताव गर्नुभएको प्रस्ताव अघि सारेका छन्। शुक्रबार भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसहित बहुमत पदाधिकारीले जेनजी आन्दोलनपछिको विकसित परिस्थितिमा पार्टीलाई पुनर्गठन गरी नयाँ दिशातर्फ लैजान ओलीले अध्यक्षबाट मार्गदर्शन गर्नुपर्ने प्रस्ताव गरेका थिए। बैठकमा नेताहरूले जेनजी आन्दोलनका क्रममा 23 र 24 भदौमा भएका घटनाको समीक्षा, त्यसका राजनीतिक परिणाम र पार्टीले अब लिनुपर्ने रणनीतिबारे पालैपालो धारणा राखेका थिए। त्यसै क्रममा उनीहरूले जेनजी आन्दोलनका कारण पार्टीको जनसमर्थन र सार्वजनिक छविबारे पनि आत्मसमीक्षा गर्न आवश्यक रहेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलबाट सुरु भएको बोल्ने क्रम 6 उपाध्यक्ष महासचिव हुँदै उपमहासचिव प्रदीप ज्ञावलीले धारणा राखेपछि शनिबार पुनः बस्ने गरी स्थगित भएको छ। बैठकमा पोखरेलसहित उपाध्यक्ष युवराज ज्ञावली, अष्टलक्ष्मी शाक्य, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, गुरु बराल तथा महासचिव शङ्कर पोखरेल र उपमहासचिव ज्ञावलीले धारणा दिएका थिए। तत्कालीन गृहमन्त्री लेखक पनि दिन थाले उपदेश। आन्दोलनमा बर्बर दमन गरेको भन्दै पक्राउ गरेर कारबाही गर्न लेखक विरुद्ध प्रहरीमा 6 उजुरी। पासपोर्ट रोका गरेर उपत्यका बाहिर जान सरकारको रोक, जाँचबुझ आयोगले बयान लिने।
गत 23 र 24 भदौको जेनजी आन्दोलनमा बर्बर दमन गर्ने आदेश दिएको भन्दै पक्राउ गरेर कारबाही गर्नुपर्ने माग भइरहेका बेला तत्कालीन गृहमन्त्री रमेश लेखक भने सरकारले कसै आग्रह, पूर्वाग्रह र प्रतिशोध राख्न नहुने भन्दै उपदेश दिन थालेका छन्। सरकारले लेखकसँगै तत्कालीन प्रधानमन्त्री केपी ओलीको पासपोर्ट रोका गर्दै अनुमति बिना काठमाडौँ बाहिर जान रोकेको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग उनीहरूसँग बयान लिने तयारीमा छ। पार्टी कार्यालय सानेपामा शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै लेखकले सरकार र जाँचबुझ आयोगले कानुनी मान्यताभित्र रहेका काम गर्नुपर्ने बताए। आग्रह, पूर्वाग्रह र प्रतिशोधबाट माथि उठेर कार्य सम्पादन गर्नुपर्ने उनको आग्रह छ। 23 भदौमा प्रहरीको गोलीबाट 19 जनाको हत्या भएसँगै राजीनामा दिएका लेखक पहिलो पटक सार्वजनिक भएका हुन्। अहिले प्रतिशोध राख्ने समय छैन। अहिले प्रतिशोध राख्ने समय छैन। लोकतान्त्रिक मूल्य पद्धतिबाट देशलाई ठिक ठाउँमा पुर्याउनु पर्छ, लेखकले भने। सरकार, आयोग र राजनीतिक दलहरूले हाम्रा लोकतान्त्रिक मूल्य पद्धति बिर्सेर मुलुकको संविधान र कानुनको दलहरूले हाम्रा लोकतान्त्रिक मूल्य पद्धतिमा बसेर मुलुकको संविधान र कानुन बमोजिम कार्य सम्पादन गर्न कानुनी शासनको मान्यताभित्र आफ्ना काम अघि बढाउन आग्रह गर्छु। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई आजको नयाँ समाचारमा। देशमा के के भइरहेको छ, कस्तो कस्तो अवस्था आइरहेको छ, अहिलेको वर्तमान सरकारले के गरिरहेको छ, कस्ता कदमहरू चालिरहेको, यस विषयमा आज हामीले सम्पूर्ण जानकारी लिएर आइसकेका छौँ। स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। राष्ट्रपतिको पहलमा सरकारसँग पहिलो सर्वदलीय बैठक, चुनावमा केन्द्रित हुनुहोस्, राष्ट्रपति रामचन्द्र पौडेल भन्नुहुन्छ। अब हरेक साता दलहरूसँग बैठक गर्छौँ, प्रधानमन्त्री विश्वसनीय वातावरण बनाउनुहोस्, चुनावबारे छलफलमै छौँ। एमालेमा पहिलो पटक ओली विरुद्ध बहुमत पदाधिकारी, नयाँ नेतृत्व खोज्ने प्रयास। 19 सदस्यीय पदाधिकारी मध्ये कम्तीमा 10 जना ओलीको विपक्षमा, 7 उपाध्यक्ष मध्ये 6 जनाले शुक्रबारकै बैठकमा ओलीलाई मार्ग प्रस्ताव गर्न आग्रह गरिसके। कम्तीमा 4 सचिव पनि नेतृत्व हस्तान्तरणको पक्षमा। बैठकमा सरकार र दलहरूसँग राष्ट्रपति रामचन्द्र पौडेलले भने, पार्टीहरूले आन्दोलन सिर्जना नगरी जेनजी पुस्ताको माग पनि आफूहरूले पूरा गर्ने भनेर जनतामा जानुहोस्। दलहरूको सुरक्षाको चिन्तालाई सरकारले तत्काल सम्बोधन गरोस्। निर्वाचनका लागि सरकार गम्भीर नरहेको आरोप, संसद पुनर्स्थापनाको विकल्पमा पनि नजर। काङ्ग्रेसको शुक्रबारको बैठकपछि प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने, संवैधानिक व्यवस्था अनुसार सरकार निर्माण भएको छैन, संसद विघटन पनि संविधान अनुकूल छैन, यसलाई असंवैधानिक भनेकै छौँ। तथापि निर्वाचन मिति तोकिएको छ, निर्वाचन हुन्छ हुँदैन भन्ने अन्यल छ। सरकार निर्वाचन सहज, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण बनाउन गम्भीर देखिएको छैन। काङ्ग्रेस जनतामा विश्वास गर्ने पार्टी भएकाले जनता समक्ष जाने विषय नकार्न सक्दैनौँ, तर भोलि कस्तो अवस्था आउँछ भन्ने निश्चित भएन। त्यसैले संसद पुनर्स्थापनाको बाटो पनि खुल्ला राख्नुपर्छ भन्ने हाम्रो धारणा छ। चुनावप्रति शङ्का, संसद पुनर्स्थापना गर्न दलहरूसँग वार्ता। एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले भने, सरकार निर्वाचन गराउने बाटोमा होइन, मुलुकलाई अनावश्यक तनाव र मुठभेडतिर लैजान उद्यत छ भन्ने देखिन्छ। संसद पुनर्स्थापना लगायत मुद्दामा जनमतका अध्यक्षले भेटेरै कुरा गर्नुभयो। काङ्ग्रेस नेताहरूसँग निरन्तर छलफल र संसद चलिरहेको छ। अरू पार्टीका नेताहरूसँग पनि अध्यक्ष टेलिफोन संवादमै हुनुहुन्छ। सबै दल र लोकतन्त्र पक्षधर मिलेर जानुपर्छ भन्ने पक्षमा छौँ। हिजो बसेको बैठकमा रामचन्द्र पौडेलले भनेका छन्, जेनजी आन्दोलनको एक महिनापछि राष्ट्रपति रामचन्द्र पौडेलले सरकार र प्रमुख राजनीतिक दलहरूलाई बोलाएर पहिलो पटक सर्वदलीय बैठक गरेका छन्। बैठकमा राष्ट्रपति पौडेलले चुनावको तयारीमा लाग्न दलहरूलाई अनुरोध गरेका छन् भने प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग हरेक तर प्रमुख दल काङ्ग्रेस र एमाले सरकारको क्रियाकलाप राजनीतिक प्रतिशोधतर्फ केन्द्रित भएको आरोप लगाउँदै चुनावमा जाने ग्यारेन्टी गर्न नसकेको जवाफ दिएका छन्। शुक्रबार साँझ शीतल निवासमा भएको छलफलमा ठूला दल काङ्ग्रेस, एमाले र माओवादीको नेतृत्व भने सहभागी थिएन। यी दलबाट दोस्रो तहका नेता उपस्थित थिए। बैठकमा सम्बोधन गर्दै राष्ट्रपति पौडेलले शान्ति सुरक्षाको आवश्यक प्रबन्ध गरी निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउने विश्वास आम नागरिकलाई दिलाउन सरकारलाई सुझाव दिएका थिए। प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार पौडेलले राजनीतिक दलहरूमा कुनै विविधता र अस्पष्टता भए बैठकमा राख्न आग्रह गर्दै निर्वाचन बाहेक अन्य विकल्प खोज्न नहुने जोड दिएका थिए। एमालेमा पहिलो पटक ओली विरुद्ध बहुमत। एमाले केन्द्रीय सचिवालय बहुसंख्यक पदाधिकारीहरूले जेनजी आन्दोलनका घटनाप्रति नैतिक जिम्मेवारी लिँदै र कमजोरी स्वीकार गर्दै अध्यक्ष केपि ओलीले पार्टीको नेतृत्वमा माग प्रस्ताव गर्नुभएको प्रस्ताव अघि सारेका छन्।
शुक्रबार भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित बहुमत पदाधिकारीले जेनजी आन्दोलनपछिको विकसित परिस्थितिमा पार्टीलाई पुनर्गठन गरी नयाँ दिशातर्फ लैजान ओलीले अध्यक्षबाट मार्गदर्शन गर्नुपर्ने प्रस्ताव गरेका थिए। बैठकमा नेताहरूले जेनजी आन्दोलनका क्रममा 23 र 24 भदौमा भएका घटनाको समीक्षा, त्यसका राजनीतिक परिणाम र पार्टीले अब लिनुपर्ने रणनीतिबारे पालैपालो धारणा राखेका थिए। त्यसै क्रममा उनीहरूले जेनजी आन्दोलनका कारण पार्टीको जनसमर्थन र सार्वजनिक छविबारे पनि आत्मसमीक्षा गर्न आवश्यक रहेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलबाट सुरु भएको बोल्ने क्रम 6 उपाध्यक्ष महासचिव हुँदै उपमहासचिव प्रदीप ज्ञावलीले धारणा राखेपछि शनिबार पुनः बस्ने गरी स्थगित भएको छ। बैठकमा पोखरेलसहित उपाध्यक्ष युवराज ज्ञावली, अष्टलक्ष्मी शाक्य, विष्णु पौडेल, सुरेन्द्र पाण्डे, रामबहादुर थापा बादल, गुरु बराल तथा महासचिव शङ्कर पोखरेल र उपमहासचिव ज्ञावलीले धारणा दिएका थिए। तत्कालीन गृहमन्त्री लेखक पनि दिन थाले उपदेश। आन्दोलनमा बर्बर दमन गरेको भन्दै पक्राउ गरेर कारबाही गर्न लेखक विरुद्ध प्रहरीमा 6 उजुरी। पासपोर्ट रोक्का गरेर उपत्यका बाहिर जान सरकारको रोक, जाँचबुझ आयोगले बयान लिने। गत 23 र 24 भदौको जेनजी आन्दोलनमा बर्बर दमन गर्ने आदेश दिएको भन्दै पक्राउ गरेर कारबाही गर्नुपर्ने माग भइरहेका बेला तत्कालीन गृहमन्त्री रमेश लेखक भने सरकारले कसै आग्रह, पूर्वाग्रह र प्रतिशोध राख्न नहुने भन्दै उपदेश दिन थालेका छन्। सरकारले लेखकसँगै तत्कालीन प्रधानमन्त्री केपि ओलीको पासपोर्ट रोका गर्दै अनुमति बिना काठमाडौँ बाहिर जान रोकेको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग उनीहरूसँग बयान लिने तयारीमा छ। पार्टी कार्यालय सानेपामा शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै लेखकले सरकार र जाँचबुझ आयोगले कानुनी मान्यताभित्र रहेका काम गर्नुपर्ने बताए। आग्रह, पूर्वाग्रह र प्रतिशोधबाट माथि उठेर कार्य सम्पादन गर्नुपर्ने उनको आग्रह छ। 23 भदौमा प्रहरीको गोलीबाट 19 जनाको हत्या भएसँगै राजीनामा दिएका लेखक पहिलो पटक सार्वजनिक भएका हुन्। अहिले प्रतिशोध राख्ने समय छैन। अहिले प्रतिशोध राख्ने समय छैन। लोकतान्त्रिक मूल्य पद्धतिबाट देशलाई ठिक ठाउँमा पुर्याउनु पर्छ, लेखकले भने। सरकार, आयोग र राजनीतिक दलहरूले हाम्रा लोकतान्त्रिक मूल्य पद्धति बिर्सेर मुलुकको संविधान र कानुनको दलहरूले हाम्रा लोकतान्त्रिक मूल्य पद्धतिमा बसेर मुलुकको संविधान र कानुन बमोजिम कार्य सम्पादन गर्न कानुनी शासनको मान्यताभित्र आफ्ना काम अघि बढाउन आग्रह गर्छु।